बुधबार बजार लाग्छ, बस्तीको मान्छेहरू आएर डङडङ बोरा बोरा टिन टिनै तेलहरू सामानहरू लिएर जान्छ है। त्यसले गर्दा त्यो सामानहरू कतिको त्यो क्वालिटीमा गुणस्तरीय कति छ, त्यसको प्युरिटी शुद्धता कतिको छ, अनि त्यो बिमारी फैलिने सामानहरू अब किचनभरि हुन्छ है। त्यसले गर्दा आम मान्छेलाई किचनमा पस्नु पाउँदैन है। अब रेस्टुरेन्टमा कस्तो खाना खाइँदैछ त्यो कुरोलाई पनि अलिकति यो फुड सेफ्टी डिपार्टमेन्टको अन्डरमा होइन, अन्तर्गत हुनुको कारणले गर्दा हामी आज यहाँ तपाईँहरूसित सबैको जोइन्ट उयो भेन्चरमा नै यो सर्वे हुँदोरहेछ होइन, चेकिङहरू।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब अप्रेलदेखि त भएको छैन रहेछ हाम्रोमा।
होइन, यस्तो हो कि तपाईँलाई भन्छु, हाम्रो यो फुड सेफ्टीको अब अरूको त भन्न सक्दिनँ म, होइन।
ज्यू।
फुड सेफ्टीको चाहिँ हाम्रो उयो हुन्छ, रेगुलरली गर्छ, इन्सपेक्सन हुन्छ हाम्रो त, तपाईँको अनलाइन सबै हुन्छ, बुझ्नुभयो। तर के हुन्छ भने हामी अब जब रेड गर्छ, जब डिपार्टमेन्टसँग गर्छ, त्यति बेला चाहिँ अलिकति मान्छेहरूले थाहा पाउँछ हो।
ज्यू।
तर हामी चाहिँ रेगुलरली नै अब हामी भिजिट गरिरहेको हुन्छौँ है दोकान। अब not that कि अब हामी एउटै दोकानमा चार पाँचपल्ट त एकै महिना त सक्दैनौँ होइन। अब एउटा दोकान अब इन्टायर डिस्ट्रिक्टभरिमा भनेपछि घरि गोरुबथान जान्छौँ हामी, घरि लाभा जान्छौँ।
हजुर।
अनि त्यसरी नै हामी चाहिँ के गर्छौँ भने
भनेपछि उनीहरूले सामानहरू लुकाउने पर्याप्त समय पाउँछ क्या। यसलाई पनि अलिकति
तर होइन, नराम्रो पनि हामीले पाउनु त पाएको छ कालिम्पोङमा, सबै राम्रो त छैन है, कालिम्पोङमा नराम्रो पनि छ।
हजुर।
कति भनिसकेर उहाँहरूले इम्प्रुभमेन्ट पनि गर्नुभएको छ धेरैजनाले होइन, अब कतिजनाले गर्नु पनि भएको छ।
कालेबुङवासीलाई नमस्कार जनाउँदै कालेबुङ संरक्षण मञ्च अथवा कसमको पहलमा आज हामीले कालिम्पोङको जिल्लापाल अनि फुड सेफ्टी अफिसर अनि सिएमओएचलाई भेटेर जुन कालिम्पोङमा दैनिक रूपमा दैनिक जीवनमा दैनिक व्यवहारमा प्रयोग हुने खाद्यान्न सामग्री, दबाईहरू, माछा मासुहरू जुन रूपले बेचबिखन भइरहेको छ त्यसको गुणस्तरीय शुद्धता अनि ट्रेडमार्क होइन, नक्कली हो कि सक्कली ट्रेडमार्कमा बिक्री हुँदैछ र जुन खाद्यान्न सामग्रीहरू खपत गरिएर बाहिरबाट ल्याइँदैछ। पहाडको जीवनशैली मधेसको भन्दा बेग्लै छ। मधेसमा बिहान पनि बजार लाग्छ, बेलुका पनि बजार लाग्छ, तर हाम्रोमा भने टाढा टाढाबाट आउने मानिसहरूले छेउकै दोकान भए तापनि हामीले क्विन्टल क्विन्टल चामल लाने, बोरा बोरा आलु किन्ने, टिनका टिन तेल लाने हाम्रो चलन छ। र यसरी लाँदाखेरि यसमा चाहिँ हामीले कालिम्पोङवासीले विष पिउँदैछ कि अमृत पिउँदैछ भन्ने यो गहन कुरालाई लिएर यसको चाहिँ दैनिक रूपमा जाँच हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अघि आएका हौँ। किन र जिल्लापालले माछा मासुको निम्ति पहिला पहिला नगरपालिकाले स्ट्याम्प लगाएर, सिल लगाएर, सिल लगाएको मात्रै विभिन्न पशुहरू मार्न पाइन्थ्यो अनि बेच्न पाइन्थ्यो। तर आज आएर त्यो चलन हटेर गयो। आज हामीले सिलगढीबाट ब्रोइलर चिकन आइरहेको छ, अब जिउँदो आउँछ कि मरेको आउँछ कि कसैलाई थाहा हुँदैन, हामी लगेर खाँदैछौँ। त्यसले हामीलाई हाम्रो जीवनशैलीमा कति असर पर्छ भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा देख्दैछौँ। किनभने दिनोदिन आज मान्छेहरू हार्ट एट्याक भएको, स्ट्रोक भएको विभिन्न बिमारीले ग्रस्त छन्। ससाना उमेरमा नै यी कुराहरू हुँदैछ। यसको मुख्य कारण चाहिँ यो खाद्यान्न सामग्रीमा चाहिँ अशुद्धता हुनुको कारणले गर्दा, गुणस्तरीय नहुनुको कारणले हो। ट्रेडमार्कहरू अरिजिनल नलगाएर दोकानेले आफ्नै ट्रेडमार्क बनाएर लगाएर जुन बिक्री गरिँदैछ। अनि कालिम्पोङको आरसी मिन्त्री दोकानमा एउटा सामानको दाम एउटा हुन्छ, हाट बजारमा एउटा हुन्छ, डिएस गुरुङ रोडमा एउटा हुन्छ, मेन रोडमा एउटा हुन्छ, अन्य ठाउँमा विभिन्न प्रकारको यो दामहरू तोकेर हामीलाई ठगिने जुन काम गरिँदैछ, हाम्रो आम कालिम्पोङको जनतालाई, सिधा सोधा निमुखा जनतालाई जुन ठग्ने काम हुँदैछ, यस विषयलाई हामीले अवगत गराउँदै जिल्लापाल, सिएमएच, खाद्य सुरक्षा विभागीय अधिकारी लगायत डिएसपी इन्फोर्समेन्ट डिपार्टमेन्ट कालिम्पोङलाई भेटेर हामीले ज्ञापन पत्र दिएको छौँ। उहाँले चाँडै नै यस विषयमा जोइन्टली एउटा सभा बोलाएर यसको निम्ति पहल गर्ने हामीलाई आश्वासन दिनुभएको छ। यसरी दार्जिलिङ कालिम्पोङलाई जिल्लाको रूपमा रूपान्तरित गरिसकेपछि यहाँको जनसङ्ख्यामा अत्याधिक वृद्धि भएको छ। अनि दबाई दोकानको जुन अत्याधिक दबाई दोकानहरू खोलिएको छ, त्यो दबाई दोकानहरूमा असली दबाई बिक्री हुँदैछ कि नक्कली दबाई बिक्री हुँदैछ त्यो कुरो पनि हामीले सचेतनामूलक प्रकारले हेर्नुपर्छ। किनभने हाम्रा ससाना नानीहरू आज यो ड्रग्सको लतमा लागेर आफ्नो जीवन बर्बाद गरिरहेको, घर बर्बाद गरिरहेको, समाज बर्बाद गरिरहेको ज्वलन्त उदाहरणहरू हाम्रो आँखा अघि छ। र हामी ती दबाई दोकानहरूमा पनि अब जुन ड्रग्स कन्ट्रोलले उहाँहरूलाई त्यो लाइसेन्स दिँदो रहेछ, यो दार्जिलिङमा छ र दार्जिलिङमा पनि सिएमओचले यो चिठी फरवर्ड गरेर यो विषयमा उचित कदम उठाइदिने आश्वासन दिएको छ। र कालिम्पोङवासीलाई फेरि पनि यस विषयमा सचेत भएर कालिम्पोङ बचाउ अभियानलाई सफल पारौँ भन्ने निवेदन गर्दछु। धन्यवाद।